नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी वैशाख महिनामा जन्मिने मानिसको बारेमा चर्चा गर्छौँ। हरेक मानिस आफ्नो महिनामा जन्मिएको हुन्छ। कोही वैशाखमा जन्मिनुहुन्छ, कोही जेठ महिनामा जन्मिनुहुन्छ, कोही फागुनमा, कोही चैत महिनामा जन्मिनुहुन्छ। विशेष गरेर तपाईँ जुन महिनामा जन्मिनु भयो त्यो महिनाको आधारमा पनि तपाईँको भविष्यको निर्धारण रहन्छ। त्यसै गरेर सबै मान्छे उस्तै खालको हुँदैनन् नि, महिना अनुसार फरक फरक जन्मिएका हुन्छन्, त्यो अनुसार मान्छेको स्वभाव रहन्छ, त्यो अनुसार ग्रहको प्रभाव रहन्छ। त्यसकारण ज्योतिष शास्त्रमा ज्योतिष हेर्ने बेला पनि भनिन्छ नि, जन्मेको साल, महिना, गति, टाइम तपाईँको कहिले हो भनेर भनिन्छ। त्यसकारण जन्मेको साल, महिना, गति, टाइम हरेक कुराले मानिसको भविष्यमा फरक पार्छ। त्यसमा वैशाखमा जन्मेको मान्छे अन्य महिनामा जन्मेको मान्छेभन्दा फरक रहन्छन्। आज यस भिडियोमा हामी वैशाख महिनामा जन्मिने मान्छेहरूले के के पेसाहरू गर्न सकिन्छ, वैशाख महिनामा जन्मेका मान्छेहरूको स्वभाव कस्ता रहन्छन्, वैशाख महिनामा जन्मिने मान्छेहरूको चाहिँ जीवनमा उन्नति र प्रगति आर्थिक हिसाबले कस्तो रहन्छ, पारिवारिक स्थिति कस्तो रहन्छ, वैशाख महिनामा जन्मिने व्यक्तिहरूका सम्पूर्ण लक्षणहरू के के छन् त आज हामी तपाईँको माझमा राख्छौँ। अन्त्यसम्म नातिकन तपाईँ हाम्रो भिडियो हेर्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जिज्ञासा भए हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा तपाईँ फोन गर्न सक्नुहुन्छ। अब भने म ढिला नगरिकन वैशाख महिनामा जन्मिने व्यक्तिहरूको विशेषता यहाँहरूको माझमा जानकारी दिन्छु। त्योभन्दा पहिले वैशाख महिना भन्ने कस्तो खालको महिना हो भन्ने जान्नु जरुरी रहन्छ। वैशाख महिना आफैमा एउटा पवित्र महिना हो। वैशाख महिनामा सूर्य भन्ने ग्रह एक अङ्कमा उच्च राशिमा रहनेछन्। वैशाख महिनामा मङ्गल ग्रहको प्रतिनिधित्व रहेको हुन्छ। सूर्य ग्रह उच्च अवस्थामा रहेका छन्। ग्रहको अवस्था हेर्दाखेरि अलिकति उच्च अवस्था रहेको सूर्य भन्ने ग्रह, सूर्य भन्ने ग्रहलाई हामी विशेष गरेर ग्रहको राजा मान्छौँ। त्यसकारण वैशाख महिनामा जन्मिने व्यक्तिहरू सूर्य ग्रहको राजालाई उच्च अवस्थामा राख्नु भएको हुन्छ। त्यसकारण वैशाख महिनामा जन्मिने मान्छेहरू अत्याधिक साहसी हुन्छन्। भन्नुको अर्थ के हो, आत्मविश्वासी रहन्छन्, नेतृत्व गर्न चाहन्छन्, जस्तो सुकै दुःख र सङ्कटमा पनि डराउँदैनन्, आत्तिँदैनन्। त्यसकारण यो किन भन्दा ग्रहको राजा सूर्य भन्ने ग्रह उच्च अवस्थामा रहेका छन्। न राज्यसँग डराउँछन्, न कुनै व्यक्तिसँग डराउँछन्, न कुनै दुःखसँग डराउँछन्, न कुनै सङ्कटसँग डराउँछन्। त्यसकारण वैशाख महिनामा जन्मिने मान्छेहरू यस्ता साहस हुन्छन्, हरेक जिम्मेवारी वहन गर्न सक्छन्। जस्तो सुकै दुःख र अप्ठ्यारोमा पनि आफूलाई तपाईँको अठोटको साथ अगाडि बढाउन सक्छन्। त्यसकारण सूर्य भन्ने ग्रहको पावर वैशाखमा महिनामा जन्मिने व्यक्तिहरूलाई अत्याधिक रहन्छ। त्यसकारण यी व्यक्तिहरू वैशाखमा जन्मिने मान्छेहरू पराक्रमी हुन्छन्, आत्मविश्वासी हुन्छन्, डर नमान्ने हुन्छन्, हरेक कुरामा तपाईँको निपुण रहन्छन्, नेतृत्व गर्न रुचाउँछन् र आफूले तपाईँको चाहे अनुसार अरूलाई प्रभावित बनाएर कामहरू बनाएर अरूलाई तपाईँको आफ्नो पछाडि लगाएर आफू अगुवा भएर काम गर्न सक्छन्। त्यसकारण वैशाखमा महिनामा जुन जुन व्यक्ति जन्मिनुहुन्छ यहाँ त अति भाग्यशाली व्यक्ति हो, अरूलाई नेतृत्व गर्न पाउनुहुन्छ, अरूभन्दा अगाडि नाइकी भएर अगाडि हिँड्न पाउनुहुन्छ, यो महत्त्वपूर्ण रहन्छ। त्यसकारण वैशाख महिना आफैमा एउटा पवित्र महिना भयो। सूर्य भन्ने ग्रहले ओज तेज आफ्नो प्रकाश दिइरहेको हुन्छ र वैशाखमा जन्मिएका व्यक्तिहरूको चिना कुण्डलीमा सूर्यको प्रभाव सकारात्मक रहन्छ। त्यसकारण तपाईँ अति भाग्यमानी वैशाखमा जन्मिने व्यक्तिहरू। र यो वैशाखमा जन्मिने व्यक्तिहरू विशेष गरेर न आकारमा दुब्लो न मोटो यस्तो खालको व्यक्तित्वहरू रहेका हुन्छन्। त्यसकारण यस्ता व्यक्तिहरू चाहिँ विशेष गरेर रातो लुगाहरू, खैरो रङको लुगाहरू, खरानी रङका लुगाहरू मन पराउने व्यक्तिको रूपमा चाहिँ प्राय रहन्छन्। सबैलाई यस्तो खालको मन नपर्न सक्छ, तर अधिकांश व्यक्तिहरूलाई यस्तो खालको लुगाहरू बढी मन पर्ने हुन्छ। त्यसैगरी एकदमै दृढ निश्चय भएका व्यक्तिहरू वैशाख महिनामा जन्मिएका हुन्छन्। धार्मिक पनि त्यत्तिकै हुन्छन् र आध्यात्मिक पनि त्यस्तै रहन्छन्। धर्म कर्मको क्षेत्रमा पनि जानी नजानी भए पनि विश्वास गरिहाल्ने खालको व्यक्ति रहन्छन् र अरूको सहयोगी भावना रहन्छन् र अरूलाई पनि सहयोग गर्नलाई प्रेरित गर्न सक्ने वैशाखमा महिनामा जन्मेका व्यक्तिहरूको यो स्वभाव र गुण रहेको हुन्छ। र साहस पराक्रममा मैले अगाडि पनि बताइरहेको छु, तपाईँको चाहिँ सुसङ्गठित रहन्छन्, अरूलाई पनि सङ्गठित बनाएर अगाडि बढाउन सक्ने र आफ्नो शरीरलाई पनि एउटा सङ्गठित तरिकाले शरीर पनि राम्रो हिष्टपुष्ट राख्न सक्ने, न मोटो न दुब्लो राख्न सक्ने व्यक्तिको रूपमा वैशाखमा जन्मिएका व्यक्तिहरू रहेका हुन्छन्।
त्यसैगरी हेर्दा शान्त देखिने, रिस छिटो उठ्ने व्यक्तिको रूपमा लिन सकिन्छ। त्यसकारण रिस उठ्यो भने यिनीहरूलाई कन्ट्रोल गर्न गाह्रो छ। यदि कसैले नराम्रो गर्यो भने भित्रभित्रै यिनीहरू तपाईँको आगो अग्नि बलाइरहेका हुन्छन् र विशेष गरेर रिस तपाईँको राखिरहेका हुन्छन्। अन्याय सहदैनन्, न्याय चाहन्छन्। यदि कसैले अन्याय गर्न खोज्यो भने त्यसतर अन्याय गर्ने व्यक्तिलाई ठाउँको ठाउँ परास्त गर्ने सोच राख्दछन्। केही न केही अरूभन्दा अगाडि आफूले चाहिँ राम्रो काम गरेर केही प्रगति गर्नुपर्छ भन्ने सोच वैशाख महिनामा जन्मेका व्यक्तिहरूको रहनेछ। त्यसैगरी वैशाख महिनामा जन्मिने व्यक्तिहरूको दाम्पत्य जीवन सरल र सहज रहन्छ, तर पनि कहिलेकाहीँ बेला मौकामा कुराहरू नमिल्ने, खटपटी उत्पन्न भइरहने, विचारमा टकराव भइरहने दाम्पत्य जीवनमा भइरहेको हुन्छ। तर पनि सरल र सहज तरिकालाई मिलाउने प्रयास गरिरहेका हुन्छन्। आन्तरिक रूपमा श्रीमान श्रीमती बीचको कलह र द्वन्द्व भए तापनि बाहिर समाज र अन्य नातेदारहरूलाई देखाउनको लागि ट्याकटुक मिलाएका हुन्छन्। त्यसैगरी यस्ता व्यक्तिहरू अत्यन्तै ऊर्जाशील व्यक्ति रहन्छन्। सधैँ तपाईँको शरीरमा ऊर्जा लिने, जोस जाँगर लिने, नयाँ काम, नयाँ तपाईँको चाहिँ इनामहरू गर्नको लागि, नाम दाम प्रतिष्ठा कमाउनको लागि पनि इज्जतशील व्यक्तिका रूपमा चाहिँ लिन सकिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा चाहेर होस् या नचाहे होस् गर्न सक्ने हुन्छन्। राज्य पक्षबाट राम्रो सेवा लिन सक्ने, राज्य पक्षका व्यक्तित्वहरूसँग राम्रो सम्बन्ध गाँस्न सक्ने, त्यसैगरी अग्रज व्यक्तिहरूसँगको राम्रो सम्बन्ध बनाउन सक्ने, धेरै ख्यातिप्राप्त व्यक्तिको रूपमा सबैले मान्ने व्यक्तिको रूपमा चाहिँ वैशाख महिनामा जन्मेका व्यक्ति रहन्छन्। वैशाख महिनामा जन्मेका व्यक्तिहरूलाई पूर्व र दक्षिण दिशा प्राय राम्रो र शुभ रहेका हुन्छन्। यस्ता व्यक्तिहरूलाई घुमफिर गर्न बढी मन पराउँछन्, नयाँ नयाँ ठाउँहरू चाहिँ जान रुचाउँछन्। र विशेष गरेर वैशाख महिनामा जन्मिएका व्यक्तिहरूको लागि चाहिँ व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने यहाँले चाहिँ तेल सम्बन्धीको बिजनेसहरू गर्न सक्नुहुन्छ, तरल पदार्थ सम्बन्धीको बिजनेसहरू गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ घिउ गुडहरू सम्बन्धीका बिजनेस व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, रक्सीका डिलरका व्यापार बिजनेसहरू गर्न सक्नुहुन्छ, राजनीति गर्न सक्नुहुन्छ, डक्टरी लाइन पढ्न सक्नुहुन्छ, इन्जिनियरिङ IT technical क्षेत्रमा पढ्न सक्नुहुन्छ, खोज अनुसन्धान पढ्न सक्नुहुन्छ, भाषागत अध्ययनहरू गर्न सक्नुहुन्छ, मेजर इङ्ग्लिस जस्तो विषयहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ, शिक्षण गर्न सक्नुहुन्छ, अध्यापनको क्षेत्रमा राम्रो हुन्छ। सरकारी जागिर प्राप्त गर्नको लागि यस्ता व्यक्तिहरू प्राय सफल रहन्छन् र एउटा कुशल व्यापारी बनेर पनि अगाडि बढ्न सक्ने व्यक्ति रहन्छन्। हरेक क्षेत्रमा जुन क्षेत्रमा लाग्यो एउटा कुशल व्यक्ति, एउटा लिडरको रूपमा लिन सकिन्छ। यस्ता व्यक्तिहरू उद्योग धन्दा कल कारखानाहरू खोलेर पनि अगाडि बढ्न सक्ने व्यक्तिका रूपमा रहन्छन्। त्यसकारण यस्ता व्यक्तिहरू जीवनमा सफलता प्राप्त गर्छन् र वैशाखमा जन्मेका व्यक्तिहरूको सम्बन्ध मेष राशिका व्यक्तिसँगको सम्बन्ध राम्रो रहनेछ, कर्कट राशिसँगका व्यक्तिसँगको सम्बन्ध राम्रो रहनेछ। त्यसैगरी धनु राशिका सँग सम्बन्ध पनि यिनीहरूको राम्रो रहनेछ। मिथुन राशिका व्यक्तिसँग पनि सम्बन्ध राम्रो रहनेछ। मीन राशिसँगको व्यक्तिसँगको सम्बन्ध पनि यिनीहरूको अत्याधिक राम्रो रहन सक्ने अवस्था रहन्छ। स्वदेश तथा विदेश घुम्न मन पराउने, भ्रमणको रूपमा चाहिँ विभिन्न किसिमका अवसरहरू प्राप्त गर्न सक्ने तपाईँ वैशाखमा जन्मेका व्यक्तिहरूको लागि रहनेछ। आँखा कमजोर हुने, शिर दर्द हुने, आँखाको समस्या चाहिँ वैशाखमा जन्मिने व्यक्तिहरूलाई रहनेछ। कहिलेकाहीँ भोलिका दिनहरूमा ढाड जोर्नीहरू पाटिने, पेटको समस्याहरू पनि आउन सक्ने समस्या रहन्छन्। खानपिन हरेक कुरामा ख्याल गर्नुहोला, खेलहरू खेल्नुहोला, शरीरलाई मजबुत बनाउनुहोला, योग व्यायामहरू गर्न सक्नुहुन्छ। यसरी शरीरलाई अगाडि बढाउनु भयो भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ जति पनि वैशाखमा जन्मिनु भएको छ, वैशाखमा जन्मिने व्यक्तिहरू अत्याधिक जीवनमा आफ्नो प्रगति र उन्नति गर्न सक्नुहुन्छ। तर यहाँहरूको बानी भनेको के हुनुहुन्छ, अरूले भनेको कुरालाई त्यति खासै यहाँले चाहिँ गहिरिएर धेरै बेरसम्म सुनेर महसुस गरेर त्यही अनुसार अगाडि बढ्न यहाँ सक्नुहुन्न। त्यसकारण यहाँले आफ्नो निर्णय गर्नुहुन्छ, अरूको कुरा सुने पनि आफ्नो निर्णय र आफूले गर्छु भनेपछि गर्नुहुन्छ। कहिलेकाहीँ अरूको कुराहरू पनि सुनेर व्यवस्थित गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजै जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैशाख महिनामा जन्मिने व्यक्तिहरू जग्गा जमिनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। भूमि जग्गा यहाँले चाहिँ प्रशस्त जोड्न सक्नुहुन्छ। यहाँको पूर्वतिर फर्केको घर अत्याधिक राम्रो र सफलता रहनेछ। जग्गा किनेर कहिले पनि घाटा हुँदैन। त्यसकारण यहाँले माटोमा लगानी हाल्नु, जग्गा जमिनमा लगानी हाल्नु वैशाखमा जन्मेका व्यक्तिहरूको अत्याधिक राम्रो र सफलता प्राप्त गर्ने रहन्छ। त्यसैले वैशाखमा जन्मेको व्यक्तिहरूको भविष्य बारेमा आज हामी जानकारी दियौँ। पक्कै पनि अन्य महिनामा जन्मेका व्यक्तिहरूको पनि भविष्य हामी क्रमशः तपाईँको माझमा राख्नेछौँ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला।
ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने महत्त्वपूर्ण च्यानल ठाकुर देवकोटा युट्युब च्यानल तपाई हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै र क्यामेराबाट यो भिडियो खिचेर तपाईको माझमा प्रसारण गर्ने क्यामेराबाट रञ्जना देवकोटालाई हामी धेरै धेरै विशेष धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट अर्को दिन फेरि अर्को विषयवस्तु सहित तपाईको माझमा अर्को भिडियो लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।